नारायण। शुक्लाम्बरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य विरदपवित्राद्या पार्षद्या परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजार्य चरणाम्बुजचञ्चरीकं श्रीवादिभिकरमुनीश्वर पादभक्तं श्रीदेवनायक गुरु पदपुण्डरीकं भक्त्या भजामि गरुडध्वज पाद पद्मम्। समस्त भागवत भक्त भागवत समस्त भागवत वर्गहरूलाई दण्डवत प्रणाम गरेर यो अजान थोत्रो भइसकेको बुढालाई बोल्न पनि नसक्ला जस्तो भइसक्यो, हिँड्न सक्दैन, बोल्न सक्दैन, खान सक्दैन, यस्तालाई बोल्ने भाग दिएर कसरी बोलोस्? तर प्रभुको चरणारविन्दको सम्झना गरेपछि दासले केही दुई चारवटा शब्दहरू उच्चारण त गर्ला, तर कसैलाई मिठो लाग्ला, कसैलाई नमिठो लाग्ला। सबै प्राणीहरूमा सबै थोक सबैलाई एकै नाससँग मिठो हुँदैन। कसैलाई केही रुचि हुन्छ, कसैलाई केही रुचि हुन्छ भने आफ्नो ज्ञान भक्ति स्मरण कस्ता कस्ता कहाँ पुगेका छन् ती सबैको एक नासको स्मरण पनि हुँदैन भन्दा अब यो भाग लिएर भगवानको प्रवचन गर्नको लागि भाग लिएर जहाँ उपस्थित हुन्छ, केही जाने नजानेका क्रमसँग व्याख्या त गर्नै पर्छ, तर अब सुन्नलाई सबैजनाको इच्छा हुन्छ, सुन्छन् पनि। तर सबैले महापुरुषहरूले आचार्यहरूले व्याख्या गरेका कुरा सबै मनमा लिएर जाने हो भनेदेखि मूर्खपना सबैको घट्दो होला। तर जहाँ सुन्यो त्यहीँ छोडिदिन्छन्, जान्छन्। त्यहाँ भनेको र सुनेको ज्ञानहरूलाई आफ्नो हृदयङ्गम गर्न सक्यो भनेदेखि अनि गएर प्रवचन सुन्नु, त्यसलाई गुन्नु, अनि त्यसलाई सम्मार्जन गर्नु, के हो यो, यो कस्तो चिज रहेछ, यो चिज हो कि अचिज हो कि, यस्तो विचार आफूले गर्ने। अर्काले ज्ञान घोटेर खुवाइदिएर हुँदैन। अब पहिले मनुष्यहरूले कुनै प्राणीहरू 84 लाख योनि छन्, त्यही 84 लाख योनिहरूमा कुनै योनिले पनि भगवत विषयको चर्चालाई यस्तो रहेछ, अमृतमय रहेछ भगवानको चर्चा, भगवत विषयका कथाहरू भन्ने कसैले पनि विचार गर्न सक्दैन। कुनै जन्ममा पनि मनुष्य जन्म हो, मनुष्य जन्ममा सबै थोक ज्ञान गुण सबै थोक दिनुभएको छ भगवान्ले। अब यो मनुष्य चोला चाहिँ घर्केपछि पुग्ने काम।